केस अगाडि मजाले बढिरहेछ, स्ट्रङ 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 केस भएको छ हाम्रो। हामीलाई कसैले हामीलाई दबाउन हामीलाई सक्दैन, हामी अगाडि बढेका छौँ। तर हत्यारालाई चाहिँ एक मुठी सास रहन्जेलसम्म बाहिर निकाल्ने चान्स त्यसको छैन। आजको जानकारी त्यति नै भयो। अब फेरि भोलि के हुन्छ, म फेरि भोलि हजुरलाई फेरि म भोलिको जानकारी गराउँछु। म धेरै बेर लाइभमा मलाई के जेनिस यहाँ लाइभ बस्दा थिएँ, आफै मेरो फेसबुकले के माग्छ कि भन्छ, अनि आफै तिमीले अब आउनुलाई भएर है त, अब एकैछिनपछि 20 मिनट भयो, 20-25 मिनट भएपछि।
के माग्छ? होइन नि, तपाईँको यो ब्याकग्राउन्डमा आवाज धेरै आएको नि त, त्यसको मुखले अलिकति खाएको क्या, अरू केही नै होइन। यस्तो हुन्छ क्या, तपाईँको बाहिर पछाडिबाट आवाज आइदियो भने आइडी ऊ हुन्छ क्या, ब्यान्ड हुनसक्छ, सस्पेन्ड हुनसक्छ, त्यस्तो हुन्छ क्या।
ए
हल्ला बच्चाहरूको आवाज धेरै आयो भने, अनुहार धेरै देखायो भने त्यो हुन्छ,
कञ्चनले कति काम गर्छ हाम्रो कञ्चनले घरमा।
त्यस्तो हुन्छ क्या। बच्चालाई धेरै देखाइराख्नु हुँदैन।
ए त्यही भएर होला। बी स्ट्रङ दिदी रे। आस आस, त्यो हत्यारालाई चाहिँ फोन गर्नु किन दिएको रहेछ पुलिसहरूले? हत्यारालाई फोन गर्न दिएको छैन।
उसले हत्या गर्नुभन्दा अगाडि चाहिँ हाने फोन,
ए उसले हत्या गर्न अगाडि चाहिँ हो, उसले हत्या गरे यस्तो गरेको रहेछ, उसले 20 मिनट अगाडि फोन गरेको रहेछ त्यो उसको बुढी प्रतीक्षा भन्लाई।
30 मिनट अगाडि।
अघिल्लो दिनमा चाहिँ ऊ दुईजना केटा दुईजना केटी
अब यो जल्ला
होइन नि, बत्ती जान्ला अघि पनि त्यस्तै
भएर चाहिँ उनीहरू कुलेखानी गरेर बसेर आएको रहेछन्। त्यो सबै पुलिसले आज सबै उसले बटुलेको छ कि बिचरा। हामीलाई कति धेरै सपोर्ट गर्नु भएको छ अहिले चाहिँ है। पहिलाकोले यति धेरै गरिदिएको भए सायद मेरो बहिनीको हत्या हुँदैन थियो होला पनि।
पहिला गरेको।
आज पनि मैले त्यही कुरा राखेर आएको छु। पहिलाको डिएसपी हुनुभएको रहेछ सायद, यहाँ 1700 1600 1400 मान्छे हेर्नु भएको, ज्ञान बहादुर विष्ट उहाँले अलिक केस जटिल रूपमा हेरिदिनु भएको भए, उसलाई चाहिँ अलिकति एक्सन लेखिदिनु भएको भए सायद यो हत्यारा यति धेरै स्ट्रङ हुँदैन थियो होला जस्तो लाग्यो है हाम्रो उसमा चाहिँ। अब त्यो एकदम हामीलाई दुःख मनाउँछ हामीलाई।
त्यो त्यही हो।
अब अहिलेको डिएसपीले एकदम राम्रो गर्नुभएको छ, हामीलाई एकदम केस स्ट्रङ तरिकाले अघि बढाउनु भएको छ। अनि त्यो प्रतीक्षा आचार्य चाहिँ मैले भन्न लागेको कुरा के भने, उसलाई चाहिँ हत्या गर्नुभन्दा 20 मिनट अगाडि फोन गरेको रहेछ हत्याराले, हत्याराको जुन बुढी भनौँ उसलाई होइन। अनि उसले फोन गरेपछि फेरि त्यही अवधिभित्रमा 10 मिनटको अवधिमा, 10 मिनट जति अवधिमा चाहिँ त्यो के हो
गाडीमा को को थियो थाहा भयो कि नै?
ए गाडीमा त कोही पनि थिएन, हत्यारा एक्लै थियो गाडीमा। नेपाल हत्याराले त्यो प्रतीक्षा आचार्यलाई फोन गरेपछि प्रतीक्षा आचार्यले 7जना कि 8जना छ जेनिस, त्यो 7-8जना उसले फोन गरेको चाहिँ उसले किन फोन गरी त?
त्यो दिन प्रतीक्षा र एउटा केटी अनि अर्को दुइटा केटा।
अघिल्लो दिनमा मैले भनिसकेँ उहाँहरूलाई, जुन त्यो हत्याराले मेरो बहिनीलाई हत्या गर्नुभन्दा अघिल्लो दिनमा चाहिँ जुन प्रतीक्षा आचार्य अहिले जेलमा छ, अहिले जेलमा रोइरहेको छ, त्यो प्रतीक्षा आचार्य चाहिँ अनि उसको साथी भएर दुईटा केटा दुईटा केटी भएर कुलेखानीमा उहीँ रात बस्ने गरेर दुईटा रुम लिएर होटलमा दुईटा रुम लिएर बसेको प्रमाण चाहिँ बालाजी चौकीले लिएर आउनुभएको छ। म हजुरलाई पनि सार्वजनिक गरिदिएँ भने पनि म टिकटकमा गरिदिन्छु होइन, मलाई कुनै पनि आपत्तिजनक छैन।
इबु खानु न त नि अनि
अनि के खाने रे
आइस खान
आइस खाने रे।
अब
बिरामी।
छोरी? आऊ आऊ मेरो छोरा, आऊ आऊ।
आऊ यता आऊ।
आइस कसले निकालेको एरिना? त फालिदेऊ।
ल खाऊ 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 खाऊ।
खानुहुन्न नि, कसैले नि खानुहुन्न नि धेरै।
आऊ आऊ मेरो जाऊ जाऊ त सोना पक त
आऊ ल
एउटा चाहिँ मात्रै गर न,
खेल, मुखमा नहालस्, भएन।
खेला मात्रै तिमीलाई।
होइन, त्यो आइस हालेर कोक खाने क्या, उनीहरूले पनि त्यही गर्यो, उसले पनि त्यही गर्नु पऱ्यो।
यसलाई मैले झन् त्यहाँ इबु आऊ भोलिमा इबुलाई ल्याउन फेरि भोलिमा छोडिदिए भोलि इबु
हातले मात्र खेलास्, मुखमा नहाल है, ब्याक्टेरिया हुन्छ।
आम्मै, त्यो बाबुले मुखमा हाल्यो होइन,
ओके। खोइ कोक,
त्यस्तै हो,
इबु आऊ,
इबुलाई कोक दिन्छ तिमीहरूले?
खान दिनु हुँदैन नि।
मान्दैन नि।
आऊ त, आऊ, कोक दिन्छ, आऊ आइस, यता आइस।
ईशानले दिन्छ, जा कोक दिन्छ जा। खतम छ यिनीहरूको बानी।
हजुरलाई नराम्रो नराम्रो भन अरे, के भने बुझ्नु?
हजुरलाई नराम्रो भन्ने।
ए नराम्रो भन्ने भन्नुभएको कि त अहिले त आत्दाखेरि भने होइन, आत्दाखेरि कसले पनि भनेन हो। फेरि सुहाना फेरि त अहिले त फेरि हिजो त यति आएको थियो, हेर ए यति अनि यति आएको थियो।
त्यहाँ बिहान
तिनवटाको नाम त आज जाहेरी दिइसकेँ, दिएर आइसकेँ मैले। आज पनि एकजना यसो आउनुहुन्छ कि भन्दै यहाँ स्क्रिनसट गर्न बसेको यहाँ बहिनी र म आएन कि आज त फेरि,
म नदेखाउनु तपाईँ।
आज चाहिँ आएन कि फेरि। दीपक गुरुङजीको छोरो खाते ओइ भालु तिमीहरूले उचालेर गरेको ईश्वरी भुजेलले।
के यो कसलाई?
दीपक गुरुङ छ र त्यसैले भने त्यहाँ देश
त्यस्तो भन्नुहुन्न, छाडा बोल्नुहुन्न टिकटकमा, हेर्ने मात्र।
आएको छ दिदी। ए हस् हस्, त्यही भएको होला। अनि त्यसले चाहिँ प्रतीक्षा आचार्यले चाहिँ मार्नुभन्दा अगाडि 20 मिनट अगाडि चाहिँ नेपाली ब्रो हत्याराले उसलाई फोन गरेको रहेछ। अनि फेरि नेपाली ब्रोले फोन गरेपछि उसले त्यो प्रतीक्षा आचार्यले चाहिँ 7 जनालाई फोन गरेकी थिए। अब उसले किन गरी, उसले ठिक गर्यो, मार्दैछ ल उसँग बिहे गर्दैछु भने कि होइन, त्यसको तथ्य रिपोर्ट चाहिँ फेरि आउनै बाँकी छैन कान्छ, त्यही होइन त। उसले अब को कोलाई फोन गरे, 7 जनाको त्यहाँ नाम छ, उसले के भने भन्ने कुरा चाहिँ बाहिर आइसकेको छैन।
त्यसले एनसेल र एनटिसीले निकालिहाल्यो।
त्यो फेरि त्यो अब सिमबाट चाहिँ अब त्यो 2-3 4 दिनभित्रमा निकाल्नुहुन्छ। अनि त्यसले अब किन फोन गरी, उसको हत्याराको भाइलाई पनि फोन गरेको छ, उसलाई किन फोन गर्यो हत्याराले, मैले मार्दैछु, म अब मेरो प्रतीक्षालाई मैले बिहे गर्दैछु भन्यो कि उसले फेरि अरूहरूलाई केही कुरा सेयर गरे कि होइन, त्यसको सत्य तथ्य चाहिँ 4 दिन 5 दिनपछि आउँछ भन्नुभएको छ बालाजु चौकीबाट हामीलाई।
त्यो मारेपछि प्लान बनाउने होला नि त, यसरी जा उसरी जा भन्ने त्यही
त्यही नि, त्यो उसको प्लानिङहरू होला नि त त्यो अब। अनि त्यसपछि उसले हत्या गरिसकेपछि चाहिँ अनि फेरि जेनिसले मेरो ठुलो छोराले चाहिँ हत्यारालाई फोन गर्दाखेरि रहेछ। अनि तैँले मेरो मम्मीलाई के के भनेर बाबुले भन्दाखेरि चाहिँ यहाँ मेरो के अरे बहिनीलाई थर्काएको थियो सुवनालाई, तँलाई छाला काट्छु यताउता भन्ने कुरा गरेको थियो।
होइन, हामीलाई थर्काएको थियो नि त,
अनि पछि त्यो मम्मीको भइसकेपछि अनि ऊ गरेपछि मैले मारेको होइन के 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 भनेपछि पछि उसको फोन अफ भयो। ऊ चाहिँ प्रहरी चौकीमा चाहिँ आफै आएको होइन रहेछ है फेरि, जुन हजुरहरूलाई होइन रहेछ, हजुरहरूलाई भ्रममा जुन पाऱ्यो नि चौकीले, यतिसम्म घटिया चौकीहरू के, म त यो सुन्ने भने केही फरक पर्दैन मलाई।
होइन रहेछ।
बालाजु चौकीले चाहिँ मलाई के भन्नुभयो भने 2-3 जना पुलिसले चाहिँ ऊ आफै आत्मसमर्पण गर्न आयो भन्नुभयो है त्यो दिनको भोलिपल्ट। तर आज त्यहाँ बुझ्दाखेरि चाहिँ उसलाई चाहिँ उता चौमती कहाँ रे बाबु, चौमतीबाट समातेको रहेछ क्या त्यसलाई, चौमतीबाट। ले हेर्नुहोस् है कतिसम्म यहाँ चाहिँ के सोच्यो पुलिसले भने नेपाली बुढो सेलिब्रेटी, उता विदेशी अब रेसलर, अन्तर्राष्ट्रिय खेलाडी, अब त्यो त्यसपछि फेरि छुट हुन्छ उसलाई, अनि फेरि हामीलाई अब पक्रियो किन भन्ने, आफै आयो भन्यो भने फेरि 2 वर्ष फेरि छुट हुन्छ।
अन्तर्राष्ट्रिय खेलाडी
त्यो सोचेर उनीहरूले जोगाउनलाई अझै जोगाउँदैछ कि पुलिसलेहरूले। आमा बालाजुकोले अझै जोगाउन खोजिरहेछ कि, बालाजुको चौकीको पुलिसले अझै पनि जोगाउन खोजिरहेछ नेपाली ब्रोलाई, तर आफै आएको होइन रहेछ।
बालाजुकोले।
आज सत्य तथ्य घटना थाहा भयो।
अनि एकताका पूजनले अनि त्यसले अनि बालाजुको पुलिसलाई डोनेसन हो कि के हो गरेको थियो क्या, फोटो देख्नु भएको थियो नि तपाईँले?
बालाजु पुलिसमा गरे होइन, नसिकान त्यो आइजीको भेट्न गएको अर्कै ठाउँमा हो।
देखेको थियो
अर्कै ठाउँमा गरे हो त्यो चाहिँ।
हो र?
बालाजुमा आफै गएको होइन रहेछ है। हजुरहरूलाई भ्रममा पारिरह है त्यो भिखारी, त्यो भिखारी, त्यो भिखारीका सन्तानले। अनि भिखारीका दुइटै दिदीबहिनीहरू घरमा छैनन्, चाबी लाखा फरार, परिवारै फरार के। यदि डर छैन उनीहरूले लगाएको भने किन भाग्नु के? म त भाग्दिनँ यी ल, मलाई म त आनन्दले ल म यसरी बोलिरहेको छु मेरो बहिनीको बारेमा, बोलिरहन्छु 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 होइन। म किन भाग्नु? मैले गल्ती गरेकै छैन, किन भाग्नु? म त यत्तिकै, म त यो न्याय नपाउन्जेलसम्म यसलाई मेरो सास छौन्जेल जिन्दगीभर म त यसरी नै बोलिरहने। म त नो चान्स भाग्ने त, किन भाग्ने? उनीहरूको गल्ती छैन, किन भाग्छन् उनीहरू दिदीबहिनीले? दिदी आऊ,
उता मासु बनाइरह।
भाग्ने चान्सै छैन भाग्ने। ल चुचु नगर, मैले दाल बसाएँ भात पकाएँ। भिनालाई तर फोन
उठाएको।
उठाएनन्, छोडिदे।
ए मैले ठ्याक्कै त्यही मैले सोध्नलाई चाहिँ देखेँ।
भिना चाहिँ आउँछन्, मैले अब गर्छु फोन एकछिनमा। ईश्वरी भुजेललाई म यसरी हेर्ने, ए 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 ईश्वरी अनि भएर मारेको हो नि, हो नि।
मिनबहादुर गुरुङ आयो। कति बजी छुट्टी हुन्छ ठ्याक्कै?
कस्ता पापी है सिस्टर, हो नि, कस्ता पापी हेर्नु त, त्यो परिवार घरै छोडेर भाग्न पर्ने के छ त्यस्तो र तिनीहरूमा। आमा सानो बाबु कता छ? यतै छ, यतै छ, यहाँ झगडा गरिरहेछ। सानो बाबु यहीँ छ, हस्ताक्षर गरेको छ अरे क्या, हस्ताक्षर गरेको छ अरे। अनि त्यो चाहिँ कुरा नमिलिकन चाहिँ फाँसीको सजाय हुँदैन अरे।
तर भयो भने पनि हामी एकदम योतर्फ हामी फाँसीकै लागि चाहिँ हामी लागि परिरहेछ भन्नुभयो।
यो पूजनहरू त्यहाँ मिलेको छ भने त कति वर्ष हुने रहेछ तिनीहरूलाई सजाय चाहिँ?
के थाहा त हुन्छ त अब
तिनीहरूलाई त्यो त अब ऊ चौकीले भन्छ, अब अदालतले भन्छ फैसला भएपछि।
अब पछि त्यही सोधिरहेको कि।
ए अब त्यो त त्यस्तो हुन्छ, त्यसलाई अब किचना भान्से छ्या। अनि त्यसपछि अब त्यो त उनीहरूले कतिको सामेल भएको छन्, कतिको उनीहरूसँग लिङ्क। प्रकाश भुजेललाई पनि हिजो बालाजु चौकीले बोलाएर इन्टरभ्यू लिएछ है, फेरि उसलाई पनि सोधपुछ गरेछ हिजो। बालाजु चौकीले चाहिँ हिजो प्रकाश भुजेललाई दिनभरि बोलाएर इन्टरभ्यू लिएछ, तर हिजो हामी जान पर्ने थियो, हामी जान पाइएन। अनि त्यसपछि उसले चाहिँ मैले यस्तो मात्रै गरेँ थिएँ, मेरो घर जान्थ्यो केटीहरू फेरि फेरि लान्थ्यो, त्यति मात्रै हो, अरू मेरो बहिनीको हत्यामा संलग्न छैन के के भनेर उसले बयान दियो अरे हिजो। हिजो हामी पुग्न पावा, त्यहाँ वार हुन्थ्यो, पुगेन हामी होइन। बहिनी बाबुहरू सन्चै हुनुहुन्छ?
गर्नु नगर्नु खै ल्याउनु चाचु।
सन्चै छन् बाबुहरू।
ए
दिदी हजुर कुन ठाउँमा हो अरे? म त बालुवाटार। दिदी भएसम्म फाँसी होइन, फाँसी नभए पनि त्यसलाई त त्यसको एक मुठी सास रहने त बाहिर निस्किन पाएन क्या अब त्यो जिन्दगीभरि त्यसको त्यसलाई।
के भात मात्रै बदल्न लाग्यो, हामी झन् छिटो खायौँ।
तपाईँको पनि बुढा होला दैनिक टिकटक लाइभमा बसेर बदनाम।
हो, यसलाई पनि मुद्दा हाल्नु पऱ्यो। यो अघिहरू बोलिरह।
यसो यसलाई सर्च गर्दा पऱ्यो, दीपक गुरुङ भने सर्च गरे, दीपक गुरुङ भने सर्च गरे।
त्यो बाहिरतिर यता हिँडिरहेको गयो अनि ठ्याक्कै सुशान्त र रविलाई जाम भने
तपाईँ
ए त्यो तपाईँ पनि टिकटक लाइभमा बोल्दै गर्नु रे अनि बलात्कार केस हान्नु रे के
टिकटक लाइभमा बसेर बदनाम अनि बलात्कार केस हाले के गर्छ त्यतिखेर थाहा पाउँछ।
थाहा।
थाहा पाउँछु, थाहा पाउँछु। यसको पनि दिया गुरुङ नेपाली।
लोकदोरी गीतहरू लगाइदिने हुन्छ।
ए बेहाल छ, बेहाल उसको सबै बेहाल छ, उसको बेहाल भइरहेछ उसको सबै। दिदी फाँसी भएन भने नि त्यो पापी। हजुर त्यही नै हो, आजीवन सजाय माग होस्। हस् हस्, त्यही छ हाम्रो मागे।
गीतहरू तल तल सानो बिचरा त्यस्तो लोकदोरी होइन कि।
दिदी मलाई फलो ब्याक दिनु न।
दोरी के दोरी?
अब त्यो होइन, फेक आइडी भए पनि पत्ता लगाउँदो रहेछ नि पुलिसहरू त। फेक आइडी भए पनि कहाँबाट खोलेछ, कसरी छ, कहाँबाट यसले कुन ठाउँबाट चाहिँ यसले त्यो आइडी खोल्यो, सबै हुँदो रहेछ नि छानबिन। मैले त अहिलेसम्म विश्वास गरेँ, मैले त फेक आइडीबाट गाली गरिदिएमा गाली गर्नेहरूको त पत्ता लाग्दैन होला भन्ने सोचेको थिएँ, तर होइन रहेछ, अलिकति ढिला हुने हो तर पत्ता लगाउँदो रहेछन् क्या प्रहरीहरूले। आज मैले तिनजना कि मैले फेक आइडी त नि, मलाई तिनजनाले गाली गर्नुभएको छ नि त। यो फेक आइडीबाट आउने गुरुङ कि उहाँ सिस बोल्नुहुन्छ किन नबोल्नु रे? हो नि, बोलिरहने म त, त्यसले नबोल भन्दा त म कहाँ अनि म नबोल्नु नि, म त बोलिरहने हो नि। त्यसले नबोल भन्दा म बोल्दिनँ त, म त हजुरहरूलाई यत्रा मान्छेहरूले माया गर्नु भयो, नबोल भन्दा त म कहाँ अनि म नबोल्नु। दिदी अनि त्यो केटी पनि वहीँ छ, केटी पनि जेलमै छ। अहिले कस्तो घरमा हो दिदी?
लोकदोरी होइन, दोरी मात्र।